हिँड्यो कि अब त हिँड्नुबाट वाक्कै प्याक्कै भइसक्यो म त।
कोही त्यत्रो मुख।
मेरो छोराको कपाल काट्दा नि यति घुइँचो भएको थिएन। जन्मेर 40 वर्षको उमेर पुगिसकेपछि आजको दिन चाहिँ यति रमाइलो आमा औँसी खाएको।
छोरोले आज बेहुली रेडी हुनुभन्दा पनि चौबर टाइम लाग्छ। पाकिरहेको छ मासु र मैले मेरो लागि चाहिँ तरकारी भनेको आलु। Happy birthday to you. Hello everyone, दर्शक नमस्ते, छाजालो, welcome back to my channel again. हजुरहरूलाई धेरै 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 मायाका साथ स्वागत छ सुबेर गुरुङ भ्लगमा। र आजको स्पेसल भ्लग भने चाहिँ अफकोर्स माता तीर्थ औँसीको बारेमा रहनेछ। र मेरो हृदयदेखि नै हाम्रो सबै साहसी र बलवान आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु सबै आमाहरूलाई। र यो साल चाहिँ मैले मेरो मम्मीसँग चाहिँ माता तीर्थ औँसी मनाउने जुरेको छ। हरेक साल चाहिँ मम्मी टाढा रहनु भएर त्यस्तो मौका पाइँदैन थियो र म हरेक वर्ष दिदीलाई चाहिँ मनाउने गर्थेँ। तर दुःख पनि लागिरहेको छ कि यो टर्न म दिदीसँग हुन पाएन, तर केही छैन, मम्मीसँग छु। सो मम्मी लगायत मम्मीको मितनी उहाँ पनि हुनुहुन्छ र मेरो दुईवटा आमासँग चाहिँ म योपालि मातृतीर्थ औँसी मनाउन लाग्दैछु, जसको लागि चाहिँ हिजो रामपुर बजार पनि लागेको थियो र सपिङ गरेँ मातातीर्थ औँसीकै लागि। हिजो चाहिँ म रामपुर झरेको थिएँ मम्मीसँग, किनकि मित मम्मी पनि यहीँ हुनुहुन्थ्यो। मातातीर्थ औँसीको स्पेसलमा एकदमै धेरै एक्साइटेड पनि छु है म। हस् त, नयाँ दिनको नयाँ ब्लग सुरुवात भइसकेको छ, अन्तिमसम्म हेरिदिनुहोस् होला। सम्पूर्णमा धेरै धेरै माया। सो अब यो चाहिँ मेरो यो आलमन्ड, नरिवल अनि ओखर अनि यो काजु, यो चाहिँ मैले पुलाउ र खिरको लागि काटेको हो। यो पुलाउको चामल भिज्दैछ, यो खिरको चामल भिज्दैछ अनि मम्मी त्यहाँ रोस्ट बनाउँदै हुनुहुन्छ। मम्मी, तपाईँको रोस्ट कतिवटा भयो?
मेरो रस थुप्रै भयो।
यो चाहिँ बनाउने चामल, यो चाहिँ बाटामा बनाउँदै हुनुहुन्छ। र अब चाहिँ हामी खिरको लागि दुध लिन जाँदैछौँ। अनि उहाँ चाहिँ मेरो मिठो मम्मी हुनुहुन्छ, यहाँ अन्डा उसिनेर छोडाउँदै हुनुहुन्छ।
अब चाहिँ बनाउनु।
अब यसलाई फ्राई गरेर बनाउने हो। सब पहिला दुध लिन जाऊँ, जुन छोरो दुध लिन हिँडेको ल। अब चाहिँ
ए होला त्यो।
सो my friend, मेरो चाहिँ यो पुलाउको लागि पानी बनाएको र अब तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ, मेरो स्टाइल चाहिँ किसमिसहरू भुटेर अनि त्यसपछि पानी लगाएर जे जति छ अनि केरो सेरो अनि गाजर चाहिँ पाइनँ। रामपुरभरि खोज्दा मैले गाजर पाइनँ यो रामपुरमा। अनि त्यो हिजो पनि थिएन बजार लाग्दा पनि, अनि गाउँघरमा त्यस्तै हो पाइँदैन। सो मैले चाहिँ जति एभाइलेबल थियो त्यो किसमिसहरू लगाएर काटेको हालेर अब चामल यसमा हालेर ढकिदिन्छु। अनि गुम्सिसकेपछि चाहिँ नरम हुन्छ। अनि मेन यसको प्रोसेस भनेको किसमिस र घिउ हो है। मेन टपिक पुलाउको मेरो लागि चाहिँ त्यो हो। सो त्यही अनुसार चाहिँ पुलाउ पाक्दैछ है मेरो चाहिँ।
कोही बेला त कम्ती नकल गरेर बस्छ नि त्यो भने बेला चाहिँ को पनि कहाँ पुऱ्याउँछ।
अनि सबै पोका
ओके, यहाँ चाहिँ तयारी हुँदैछ आमा औँसीको लागि, एकदमसँगले तयारी।
ज्वाइँलाई बोला नै।
यहाँ चाहिँ टक्कसँगले केक सेक सबै रेडी भइसकेको छ।
लुगा लाउनु त नजान्ने नि।
हाम्रो चाहिँ एभ्रिथिङ रेडी। हल्का फुल्का जति डेकोरेसन मैले गर्न सकेँ भ्याएँ त त्यति गरेको छु।
बाबालाई
सो my friend, हाम्रो डेकोरेसन पनि सकिहाल्यो। यति सानो चुटुक्क मैले डेकोरेसन गरेको छु र हाम्रो चाहिँ दुईवटा केक आएको छ। एउटा चाहिँ मैले अर्डर गरेको थिएँ अनि एउटा चाहिँ दिदीले अर्डर गरिसक्नु भएको थियो। अनि योसम्म यो केक पनि आएछ। ल ठिकै छ, दो दो सेलिब्रेसन झन् के भयो, राम्रै भइहाल्यो। सो यो चाहिँ चिसो छ खानामा चाहिँ। यो चाहिँ थोरै मुख मिठा गर्नलाई खिर बनाएको, जुन चाहिँ अलिकति साह्रो भइहालेछ दुध कम भएर। अन्डा, रोस्ट, किसमिस, फलफुल, यति चाहिँ थोरै मुख मिठा गर्नको लागि। बाँकी खाना चाहिँ तल तलै गएर खाने हो। यति चाहिँ आजको भेराइटी। खाने नि तपाईँहरू, मेरो बर्थडेको के गर्ने, अरूले काटिदिन्छ त।
मम्मीलाई हो, बाबालाई त पर्सि पो हो त। अलि आमा गर्नु नै आमा।
कोही त्यत्रो मुख।
आम्मामा, हाम्रो मम्मीले चाहिँ कराउँछु भनेर क्या ठुल्लै पो मुख खोल्। एकजना मुखै नखोल्ने, अर्कोजना यत्रो मुख खोले। सो अब चाहिँ हाम्रो केक पनि काटिसक्यो, सबै भइसक्यो। बाबालाई थोरै कपडा दिएको थिएँ, मम्मीहरूलाई सबजनालाई सब कुरा भइसक्यो। यो चाहिँ हाम्रो दिदी तराईमा हुनुहुन्छ। अनि अब यहाँ आउनु भ्याउनु भएन। अनि आमा खुवाउने स्पेसलमा अब हिजो एकदमै धेरै बिजी हुनुभएको थियो पसलमा। अनि यो चाहिँ तराईको छोरी बिन्ताले दिएको ल, ठुल छोरीले। यो पैसा चाहिँ बिन्ताको, बुझ्यो, बिन्ताको ठुल छोरीको
ठुली छोरीको तलबाट पठाएको, ठुली छोरीले पठाएको अरे, ऊ आउनु नपाएर कि
बिन्ताले पठाएको, बिन्ताले।
मम्मी अलिक काट्नु अप्सन हुन्छ कि
मलाई पठाएको पैसा।
यस्तोको पठाएको बडा।
यो किनेको यो खाए नि भयो, नि भयो, राखे नि भयो है, सामान चाहिँ किन्न भ्याउनु भएन, त्यही भएर यो चाहिँ अब हाम्रो मम्मीलाई।
पैसा यसो गर्नु, हाम्रो फोटो आउँछ। पैसा यसो गर्नु।
यो चाहिँ हाम्रो दिदीले अब उहाँ आउनु नभएको भएर भाग चाहिँ पठाइदिनु भयो, आमा खुवाउने औँसीको भाग चाहिँ यसरी पठाइदिनु
यहाँ फोटो आउँछ। मेरो छोरीको राम्रो होस्, जे चाहियो त्यही पुगोस्।
दिदी, तपाईँले आमा धरिदियो त के हो?
छैन।
मेरो छोरीले जे मनले चित्त
ल आइज न।
जोरी सत्तुर पैताला मुनि होस्, आफू माथि होस्, गरी गरी खाओस्, अर्काले भनेको कुरामा नकाटिस्, आफ्नै जित होस्।
अलिकति लामो लम्बा।
छोरा कहाँबाट थप्यो? ए, यसो गर, तिमी पैसा लिऊ होइन, आज हाम्रो हो नि त नि।
यता आऊ।
ल जाऊ रे।
यहाँ मेरो नातिलाई मेरो नातिलाई टिका लगाइदिने हो।
नातिलाई नि माया गर्नु।
नातिलाई।
ऊ सुबिला लगाइदिन, टिका लगाएर।
पैसा मिल गया पैसा, मजै मजै। तपाईँले टिका लाउँदा सुहाउँदा म त रुइसक्छु होला मम्मी। जानु पर्ला जस्तो छ।
मनी।
हम कल ही हाइकिंग चलेंगे, हमको मिल चुका है।
खत्म, कल ही खत्म।
हम कल ही हाइकिंग चलेंगे, नहीं बैठने वाले। काठमाडौँ जानु क्यान्सिल। Service women. यो चाहिँ पुलाउ, अघिको पुलाउ यस्तो बनिएको छ, ल हेर्नुहोस्। This is pulao. Wow. अन्त
लु के के खानुहुन्छ?
आमा खुवाउने औँसी भएर पनि बेलुका भइसक्यो, हेर।
मेरो छोराको कपाल काट्दा नि यति घुइँचो भएको थिएन, आज त यतिसम्म व्यस्त, यति घुइँचो यति भयो कि म आफै छक्क परिरहेछ।
रमाइलो चाहिँ भयो, घुइँचो चाहिँ त्यति हो।
म जन्मेर 40 वर्षको उमेर पुगिसकेपछि आजको दिन चाहिँ यति रमाइलो आमा औँसी खाएको थिएन।
अनि अब आमा औँसी नि खाइसकेर होइन, यता हाम्रो भिनाजुले पहिल्यैदेखि हाम्रो घर आउनु न आउनु, एकचोटि भयो भने आउनु भनेर भन्नु भइरहेको थियो। सबै हाम्रो फ्यामिली चाहिँ गइसक्नु भयो, तर म गएको थिएन। अनि त्यहाँ जाउँ न भनेर रेडी भएको, अनि गाडी बुक गरेको थियो। गाडी यस्तो प्याक, गाउँको गाडीमा बाख्रा कोछाएर जस्तो कोछार्छ मान्छेलाई। अनि मम्मीलाई चाहिँ गाडी चढेर पठाइदियो, त्यही भएर। अनि म र छोरा चाहिँ
बाई, म चाहिँ चारो दिनु जानु लागेको।
हिँड्नुभयो, हिँड्नुभयो, सुँगुर साउनी हिँड्नुभयो। अनि म र छोरा जाऊँ भनेको होइन, छोरोले आज बेहुली रेडी हुनुभन्दा पनि चौबर टाइम लाग्छ, आधा घन्टा भइसक्यो। ऊ आयो, हिरो भयो। आधी घन्टा चाहिँ भयो ल। रेडी हुने भनेको ड्रेस फेरेर के खोजेको खोजेको थियो। अब रात परिसक्यो, अहिले पानी पऱ्यो भने बाटोमा यस्तो बेहाल हुन्छ, म हिँड्दिनँ भनेको थिएँ। लगातार 4 दिनको ट्रेकिङले मेरो खुट्टा यस्तो दुखेछ, ट्रेकिङ भन्नु आएछ हाइकिङले होइन, यस्तो खुट्टा दुखेको छ। अनि त्यही भएर गाडीमा जाऊँ भनेको, ल गाडी यस्तो प्याक, कहीँ छिर्ने ठाउँ नै थिएन। अनि त्यही भएर ममलाई चाहिँ जसो तसो पठाइदिएँ। अनि हामी चाहिँ हिँडेर जाऊँ भनेको।
छिटो जाऊँ, छिटो जाऊँ भन्दा चाहिँ लुगा
छिटो जाऊँ, लुगा त अब अनि बर्थडे हो, त्यहाँ फेरि सानो नानीको बर्थडे पनि छ क्या आज, अनि गिफ्ट दिनुपर्ने छ। अनि त्यही भएर गिफ्ट किन्न गएको, त्यही भएर ढिलो ढिलो भइहाल्यो। सो यस्तै भइहाल्यो अहिले चाहिँ के गर्नु। हेर त बिजोक, जिन्दगीमा हिँड्नु पर्छ है भनेपछि चाहिँ हिँड्नु नै पर्ने रहेछ क्या, जसरी नै। हिँड्दिनँ, गाडीमै जान्छु भनेको हिँडाएरै छोड्यो। अब त्यताबाट पानी पर्यो हो क्या हो, केक लिएर हिँड्दै हुनुहुन्छ उहाँले बिचरा। कस्तो राम्रो भ्यू छ, आनन्द आउने। अब त जिन्दगीमा यति हिँड्यो कि यति हिँड्यो कि यति हिँड्यो कि म हिँड्दिनँ भन्दा नि यति हिँड्यो कि अब त हिँड्नुबाट वाक्कै प्याक्कै भइसक्यो म त। के भने मान्छेलाई यहीँबाट त्यही हिँड्नु पर्छ, सुतेर बसेर हुन्छ। म चाहिँ हिँड्नै पर्ने अवस्था आउँछ क्या। अब चाहिँ म हिँड्दिनँ है भयो भनेपछि हिँड्नै पर्ने आउँछ। मलाई कतिजनाले भन्नुहुन्छ कि तिमी त कति हिँड्छौ, कति घुम्छौ, तिमी हुन्छौ चाहिँ कहाँ भनेर भनिरहेको हुन्छ कि कतिजनाले। के गर्नु अब, यसो गरेर हिँड्नु परिरहेको हुन्छ अनि हिँडेको हिँडेको। सो यो केक चाहिँ होइन, यो अघि तपाईँहरूलाई थाहा नै छ, यो मदर्स डेकोमा ल्याएको थियो मम्मीहरूको लागि होइन। दुईवटा केक अन्नोन नै आएको थियो, अनि एउटा चाहिँ सबैले खानुभयो, एउटा चाहिँ उब्रियो कि। अनि त्यसपछि एउटा चाहिँ उब्रिसकेपछि यो केक चाहिँ अब नानीको बर्थडे छ नि त, अनि केकै पाउँदैन कि रामपुरमा भनेको बेलामा, त्यो झट्टै अर्डरै भइराख्दैन। अनि बर्थडे भनेर मलाई अहिले भर्खर थाहा भयो कि। अनि यो केक त्यत्तिकै त्यहाँ फ्याँकिदिनु भन्दाखेरि त बरु एक केक लिएर जाउँ न भनेर सोचेको थिएँ। के गर होला है?
तपाईँको अनुहार जहिले देखेको नि केक चाहिँ देखेको।
क्यामेराम्यान भगवान्, स्यालेरी काट्छु अब म क्यामेराम्यानको स्यालेरी कट क्यामेराम्यानको। अनि त्यसपछि केक लिएर जानु लागेको होइन, अनि उहाँ महाशयहरूले चाहिँ दिमाग लाएर ह्याप्पी मदर्स काटेर डे मात्र राख्नु भएछ, मदर्स चाहिँ मेट्नु भएको अरे कि सबै मेट्नु। यो ह्याप्पी डे का मतलब क्या होता है?
खुसीको दिन।
कस्तो खुसीको दिन?
बर्थडे खुसीको दिन होइन त।
अनि यो बिचमा मेटेपछि यो डे चाहिँ कस्तो अजिब देखिँदैन भनेको।
तल माथि लेखेको नि त। ए
भगवान्, कस्तो केक ल्याउनु भएको छ कि छैन थाहा छैन। अब भान्जु र दिदी मात्र हुनुहुन्छ, अनि उहाँहरूलाई पनि गाह्रो हुन्छ कि, अनि त्यही भएर अब केक लगेर कट गरिदिउँ न त भनेर केक ल्याइदिएको, एक केक ल्याइदिएको, अरू केक नपाउने यो पनि हिजो अर्डर गरेर आज पाएको, त्यस्तो मुस्किल तरिकाले गाजर त नभेट्ने ठाउँमा केक छैन।
अघि यहाँ त्यो
उहाँ ल्याउनु पनि तत्काल नभएर यो जुगाड गरेको है, त्यस्तो अन्यथा नसोच्नु होला। हामी अर्कै केक ल्याउँथ्यौँ तर यस्तो जुगाड लगाएको, बच्चालाई केक काट्दैन बरु त्यहाँ भए पनि हल्का मुख मिठा गरिन्छ भनेर। बाटो हराएँ होइन अस्तिको दिन, अनि बाटो हराएर हिजो मैले चस्मा हराएँ तर भेटेँ फाइदा। अनि आज चाहिँ मम्मीलाई मैले गाडीमा पठाइदिएको, ब्याग पनि पठाइदिएको थिएँ। अनि मम्मीलाई ब्याग छ भनेर थाहा नभएको अरे, ब्याग त पुग्यो माथि, मम्मी यहीँ झर्नु भएको छ, ब्याग चाहिँ माथि डाँडा कटेर गइसक्यो। अब त्यसमा उस नानीलाई ल्याएको गिफ्टहरूदेखि लिएर सबै, त्यो पैसाहरूदेखि लिएर सबै, मेरो चार्जर, एडाप्टर सब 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 त्यही ब्यागमा छ। यस्तो दिमाग खराब भएको नि सोचेर नि कसम। सो my friend, यहाँ पाकिरहेको छ मासु र मैले मेरो लागि चाहिँ तरकारी भनेको आलुको दाल पकाएँ। आज व्रत अभियसली, सो आफै पकाएँ। यहाँनिर अब सबैजना दिदीहरू पनि बिचरा हिजो भर्खर एकदम बिरामी हुनु भएर उहाँ पनि बसिरहनु भएको छ, सबैजना बिरामी हुनुहुन्छ। अनि भिनाजु हाम्रो मम्मी भनेको चाहिँ गफ लाएर बसिरहनु भएको छ। सो त्यही भएर यहाँ चाहिँ टक्क मासु पाक्दैछ, माम पाकिसक्यो, दाल पनि पाकिसक्यो, मेरो तरकारी पनि पाकिसक्यो। अब यसपछि चाहिँ नानीको थोरै केक काटेर सेलिब्रेसन हुन्छ, त्यही होला अहिलेको लागि चाहिँ। त्यो मेरो त्यसै लाइटर
ऋतु खोज खोज।
भन्छु, लिएर आऊ लाइटर लिएर आऊ। हामी चाहिँ अब केक काट्न रेडी। यो चाहिँ स्मल डेकोरेसन।
क्यान्डल चाहिँ ल्याउनु पर्ने रहेछ क्या।
अँ के क्यान्डल बिर्स्यो क्या, बाहिरै यसरी टक्क गऱ्यौँ जति मिल्छ उति।
पहिले नै मेरो बर्थडेको उब्रेको थियो होला, कहाँ गएको?
हाम्रो नानीलाई नयाँ वर्षको शुभकामना, नयाँ नयाँ एक वर्ष अझै बढेकोमा है। ल आउनुहोस्। दिदीले लाखकै कुरा गर्नुभयो यार,
लाख घटी कुरै छैन।
करोड।
यसो 5-10 रुपियाँ भनेको थिएँ मैले त, लाखको ब्याग छुटिहाल्यो। सो यहाँ एउटा कुरा
ऋतु
ल
के हो भने हाम्रो ब्याग आएन। गिफ्ट एन्ड अल उसको लागि लिएको सामानदेखि लिएर मेरो मेकअपदेखि पावर ब्याङ्कदेखि अल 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 ब्यागमा छ।
भोलि बिहान
र त्यो ब्याग चाहिँ ल्याउँछ होला भनेर एउटा बाइकमा भनेको थिएँ एउटा दाइलाई, उहाँले पनि ब्याग चाहिँ लिनुभयो तर सँगै राख्नुभयो।
ब्याग चाहिँ छैन।
यति मनपर्छ सबैलाई ब्याग होइन, त्यो ब्याग आइपुगेन घरमा, केही छैन। फाइन फाइन, भोलि आउँछ होइन, मेन आज आउनु पर्थ्यो, अरूको चाहिँ मतलब भएन। आज स्पेसल्ली अब केही थियो जुन चाहिँ इम्पोर्टेन्ट सामानहरू पनि थियो, हराउँछ भन्दा पनि आज हुनुपर्ने सामानहरू थियो क्या त्यहाँ, अहिले नै चाहिएको थियो क्या।
अहिले यिन चाहिँ चाहिएको थियो।
सो स्पेसली उसको लागि गिफ्ट पनि त्यो सिधा भन्नुपर्दा त्यस्तो भइहाल्यो। अब केही छैन, ठिक छ, fine. Happy birthday to you, happy birthday to you.
Happy birthday.
अलि ठुलो काट। Happy birthday to you Ramu, happy birthday to you.
पानी पनि पो आयो, छिट्टो आयो, आयो।
Oh good, हो त्यसरी सिक्नुपर्छ आफै।
वाउ,
Very good good. अब त्यसलाई हो त्यसरी निकाल्ने, हो त्यसरी निकाल्ने, हो त्यसरी निकाल अनि यहाँ राख।
पका पका गुड बाठी छ नि चङ्ख।
सबभन्दा सुरुमा पिपीलाई दिनुपर्छ।
ल ल फर्स्टचोटि अब कसलाई, किकीलाई पिपीलाई कसलाई दिनुहुन्छ?
ल्याएको कसले? ल्याएको कसले होइन होइन होइन, तपाईँलाई दिनु।
होइन होइन, खानु ठुलो मान्छेलाई गर्नुपर्छ घरमा।
हुँदैन। ठुलो पिपी अहिले चाहिँ हाम्रो ठुलो पिपी उहाँ, ठुलो पिपी उहाँ, ठुलो पिपी उहाँ।
होइन यहाँ फेरि दिन्छ कि अटाउनु खुर्को लु लु अटाउनु तपाईँले नि अहिले सुरु गर्नु हुँदैन त्यो यसरी।
हामी हुँदा हुँदै पनि ठुलो पिपी चाहिँ उहाँ हो। हामी हुँदा हुँदै ठुलो पिपी चाहिँ उहाँ हो।
ल अब कान्छीले म बाँड्दिनँ।
ल यो नेक्स्ट कसलाई दिन्छु दियो।
गुड बेबी,
अनि त्यसपछि कसलाई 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 थाहा छ होला नि।
यता फर्क।
Happy birthday to you. हिजो रुँदै भए पनि आज खुसीमा।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
Baby, I love you सानो।
Love you too.
Love you.
यतै झर्नु न।
बेबी।
How do you?
ल, ल्याएको सामानै हरायो। बहिनीलाई।
कमेडी हो र।
यहाँ, यहाँ मम्मीहरूलाई। यो किन पिप्पीलाई नातिनीले ल।
ल, दिदीको खुसी, दिदीको खुसी भयो भने। Thank you सानो।
हेलो पिपी।
हेलो।
के गर्दै हुनुहुन्छ?
पर्दैन।
अहिले दिदीले अहिले
तपाईँ चुप लागेर
गएँ है पछाडि।
त्यस्तो मताउनु हुन्न क्या दिदी।
जाऊ जाऊ, त्यो भएछ।
यो खाउँ कि नखाउँ?
यो दिदीले।
मेरो रिदमलाई।
ल, एक स्मल सेलिब्रेसन हो गया। धेरै भए पनि अब म फर्स्ट टाइम आएको यहाँ, अनि सँगसँगै फर्स्ट टाइम भेट्दैछु।
हाम्रो बहिनीले चाहिँ हाम्रो सुमी बहिनीले चाहिँ
फर्स्ट टाइम बर्थडे पनि सानो मान्छेको खुसी लागिरह।
ह्याप्पी बर्थडे।
उहाँको नातिनीलाई आज केक ल्याएर नि यहाँ उ गर्दा के भन्नु म जान्दिनँ।
अब गिफ्ट पनि ल्याएको थियो, त्यो चाहिँ लग्यो उ। गिफ्ट नि ल्याएको थियो।
गाडीकोमा माग्नु पर्छ।
भोलि बिहान दिउँला यसै अहिले ल। Happy birthday.
Thank you फुपू।
धेरै मान्छे बन्नु, ज्ञानी यो चाहिँ तपाईँको लागि है, खाने राख्ने, दिने कि नदिने
पिपी भन्। फुपू भन्छ खालि। फुपूलाई पिपीलाई काटेर खोइ।
भइसक्यो।
यहाँ पनि छ।
पिपीलाई काटेर दिनुपर्छ कि पर्दैन?
अन्डा हाले हुन्छ सानो यसमा। खानु।
हँ?
खाँदैन उता।
अन्डा हाले हुन्छ। म थोरै लगाइदिन्छु ल। Happy birthday to you. ल, धेरै ज्ञानी हुनु ल।
झाँक्री नि।
चाहना सबै पुरा होस्।
खानु कि के गर्नु रितु?
खानु, खानु पर्छ, घप घप।
निल्नु भन न, निल्नु, नखानु, निल्नु।
सोध्नु परेन।
हो, भाइलाई चाहिँ माया गर्दैछ।
अनि यहाँ बाबुलाई।
मलाई भयो छ यहाँ।
पिपी तपाईँलाई। त्यो आधी राख्नु बाबालाई।
जस्तै भए पनि स्मल स्मल कटिङ भयो, खुसी लागिरहेछ यतिको गर्नु नपाउँदा। सानो मान्छे।
आजको बर्थडे चाहिँ फेरि खात्रै।
देखि कति वर्ष भयो कान्छु?
अब 13।
13?
हजुर।
कस्तो लागिरहेको छ केक काटेर?
तर काट्नु नआएर केक चाहिँ कस्तो भयो?
काट्नु नआएर कस्तो भयो अरे? ए, भाइले पैसा दिएको रे दिदीलाई। ए, अर्को पनि पो दियो त।
बिबीलाई दिनु भएको त्यही दिएको।
ए, बिचरा।
अब म कुरा छोड्छु।
छोड्नु, छोड्नु।
अनि भोलि पर्सि पहिला जाँदा हो, तपाईँसँग आउँदा होला।
तपाईँ पनि थोरै लिनु न।
म त खान्न सानो। Thank you. म खान्न, खाने भए त म खान्थेँ।
ल, म खाइदिएँ ल।
ल, खाऊ ल। ल, ह्याप्पी बर्थडे फेरि पनि।
बुवा चाहिँ सुमी पिपी।
सुमी पिपी होइन, सुबी पिपी।
सुबी हो कि सुमी हो?
पिपीको मिनिङ बोजू हुन्छ। सुरुमा त बोजू भन्न मानेको थिएन। फुपू कि फुपू, बोजू भन्दा पनि यत्रो सानो उमेरको मान्छे बोजू हुन्छ र भन्ने के भन्नु बल्ल बल्ल भर्खर बोजू भन्न थालेको बिचरा बच्चा।
नउजिङ नौसम्मको शान्ति।
मलाई चाहिँ अझै पनि सजिलो चाहिँ फुपी लाग्छ।
अझ नि सजिलो फुपी लाग्छ। जे भन्नु मन लाग्छ त्यही भन, जेमा सजिलो लाग्छ त्यसमै भन्ने। ल, माम खाम है अब चाहिँ।
बर्बाद।
यताबाट एक राउन्ड बसेर खाँदै हुनुहुन्छ।
भेनासँग बस्नु नपाएर यसले मन दुखाएर हेर।
मन दुखेर यहाँ चित्त दुखेर भित्र पित्तै फुटे जस्तो छ मेरो भेनासँग बस्नु नपाएर।
अहिले चाहिँ यति खानु न।
ल, खानु खाएँ है मैले।
ल, ल, ल। अहिलेलाई खानु होला, भेनासँग पछि सँगै जन्ती जस्तो बस्नु होला।
आमामामा, मार होला। अब चाहिँ हामी माम खान लाग्यौँ, टक्कै स्पेसल। ओहो, अचार बिर्सेछु क्या मैले।
र तिमीलाई
लोकल टमाटरको अचार भेटाएको छ यहाँ फेरि।
तिमीलाई पठाऊ, आफू खाऊ।
टक्कसँगले के चाहियो त्यति भएपछि मलाई। ल। माम खाएँ है अब चाहिँ।